This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu Bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
खुट्टे बगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
हाम्रो उत्कृष्ट साबुन लक्स अब पाउनुहोस् मात्र रु 50 मा।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
इलाम 2बाट प्रतिनिधि सभा सदस्यमा एमालेका सुहाङ नेम्वाङ विजयी, कंग्रेसका खड्का झण्डै 6000 मतले पराजित, रासोपाको जमानत खोसियो।
अन्तर्राष्ट्रिय लगानी सम्मेलन कर्मकाण्डमै सकियो। जम्मा 9 अर्ब रुपियाँको लगानी स्वीकृत, विभिन्न क्षेत्रमा संयुक्त लगानीको सम्झौता।
सर्वोच्चको आदेशसँगै सिधा कुराले हटायो भ्रामक सामग्री, मुद्दा किनारा नलाग्दासम्म थप प्रसारणमा रोक, बयानका लागि 72 घण्टे अल्टिमेटम।
खडेरी र डढेलोले वायु प्रदूषण खतराको तहमा, मुटु तथा श्वास प्रश्वासका बिरामीलाई थप जोखिम, सतर्कता अपनाउन चिकित्सकको सुझाव।
र इङ्ल्यान्ड सी विरुद्ध मैत्रीपूर्ण फुटबलका लागि 23 खेलाडी सहितको टोली आज प्रस्थान गर्दै, खेल मे 6 तारिखमा।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छप्पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
अन्नपूर्ण केबल कार।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो।
एपी न्युज टाइमको सुरुमा इलाम 2मा भएको उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सुहाङ विजयी भएका छन्। यही प्रसङ्ग इलाम क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङ विजयी हुनुभएको छ। आज बिहान सकिएको मतगणनामा नेपाली कङ्ग्रेसका उम्मेद्वार डम्बर बहादुर खड्कालाई 5830 मतले पराजित गर्दै सुहाङ विजयी हुनुभएको हो। नेम्वाङले 27,772 मत पाउँदा कङ्ग्रेसका खड्काले 21,942 मत पाउनुभयो भने स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह थेगिमले 11,457 मत प्राप्त गर्नुभयो। त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले 5050 मत प्राप्त गर्नुभयो। इलाम 2मा 69,374 मत खसेकोमा 902 मत बदर भएको निर्वाचन कार्यालयले जनाएको छ। इलाम 2मा उपनिर्वाचन सम्पन्न भएर अन्तिम मत परिणाम पनि आइसकेको छ र इलाम 2बाट नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङ विजयी भइसक्नु भएको छ। थप जानकारीका लागि यतिखेर इलामबाट हाम्रा संवाददाता तोयानाथ भट्टराई हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। तोयाजी, अब इलाम 2 को अन्तिम मत परिणाम पनि आइसकेको छ। एमालेका सुवाङ नेवाङ विजयी हुनुभएको छ। कस्तो छ माहौल अहिले यो अन्तिम मत परिणाम आइसकेपछि अहिले बिहानको त्यहाँ?
बिहान मात्रै मत परिणाम करिब 5 बजीतिर घोषणा भयो। त्यसपछि चाहिँ यहाँ नेकपा एमाले का नेता कार्यकर्ताहरूको उपस्थिति थियो। अहिले चाहिँ 11 बजे मात्रै सुवाङलाई प्रमाणपत्र दिने भनेर कार्यक्रम तयार गरिएको छ मतगणना स्थलमै गौतम बुद्ध सभागृहमा। र अहिले चाहिँ सायद थाकेर पनि हुनसक्छ, कार्यकर्ताहरू शुभेच्छुकहरू चाहिँ यहाँ हुनुहुन्न र कर्मचारीहरू पनि आराम गर्न गएको परिस्थिति छ। 11 बजेपछि सम्भवतः एउटा उल्लासमय तरिकाले यहाँ कार्यक्रमको आयोजना गर्ने भन्ने बुझिएको छ। एमाले कार्यकर्ताले दिएको जानकारी अनुसार भोलि एउटा विजय सभा हुनेछ र त्यो सभामा नेकपा एमालेका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले सम्बोधन गर्ने कार्यक्रम समेत तय गरेको बुझिएको छ।
तोयाजी, अब यो त विजय भइसकेपछि आजको कार्यक्रमको तालिका भयो, 11 बजे प्रमाणपत्र, भोलि विजय र्याली एमाले अध्यक्षको उपस्थितिमा, यो कुरा तपाईँले जानकारी गराउनु भएको छ।
तथापि
विशेष त यो चुनावलाई एकदमै धेरै महत्त्वका साथ पनि हेरिएको थियो। नेपाली कङ्ग्रेस, नेकपा एमाले, स्वतन्त्र उम्मेद्वार जुन पहिचान पक्षधर र राष्ट्रिय स्वतन्त्र पार्टी चारजना उम्मेद्वारको बढी चर्चा थियो। अन्ततः पुरानै अवस्था, पुरानै परिणाम दोहोरिएको छ। एमाले नै आफ्नो पकड क्षेत्रमा फेरि एकपटक पकड जमाउन सफल भएको छ। सुवाङ राईको विजयलाई कसरी लिन सकिन्छ यो निर्वाचनमा?
अब 30 वर्षभन्दा लामो विरासतलाई सुवाङले पुनः जोगाएका छन्। यसमा चाहिँ खास गरी व्यवस्थित सङ्गठन भएको पार्टी भएको कारणले पनि यो सम्भव भएको हो भन्ने देखिन्छ। त्यसमा खास गरी सुवाङसँग जोडिएका हिजोका सुभाष नेम्वाङसँग जोडिएका कतिपय कर्महरूका कारणले पनि उनलाई सहज भएको छ। यद्यपि यहाँले भने जस्तै नै हो, सुरुमा चाहिँ पितापछि पुत्र भन्ने खालको हिसाबले कुरा भएकै थियो, तर पछिल्लो समय अहिले परिणाम हेर्दाखेरि यो एकदमै एमालेका लागि उत्साहप्रद परिणाम हुन सक्छ। यति धेरैको फरकले एमाले परिणाम हात पार्ला भन्ने कुरामा चाहिँ धेरै मान्छेलाई लागेको थिएन। एमालेका कार्यकर्ताहरूसितै कुराकानी गरेर, नेकपा एमाले कार्यकर्ताहरूसितै कुराकानी गर्दा पनि अप्रत्याशित रूपमै फराकिलो मतान्तरले विजयी भएको उनीहरूले पनि बताइरहेका थिए। त्यसैले गर्दाखेरि एक खालको एमाले भित्रको साङ्गठनिक अवस्था र उनीहरूले आफ्ना एजेन्डाहरूलाई जनमानसमा जसरी पुर्याउन सक्छन् त्यसको कारणले पनि यो सफलता प्राप्त भएको हो भन्न सकिन्छ।
तोयाजी, अब एमाले जितेको छ, कङ्ग्रेसले गएको निर्वाचनमा त्यहाँ सबै गठबन्धनको उम्मेद्वार उठाएको थियो र उहाँ जो अहिले हार्नु भएको छ उहाँ यस अगाडि पनि चुनाव हारिसक्नु भएको व्यक्ति हुनुहुन्छ। कङ्ग्रेसले चाहिँ पार्टीगत रूपमा भन्नुपर्दा गएको निर्वाचनमा गठबन्धनबाट उम्मेद्वार उठाउँदा र अहिले एक्लै चुनाव लड्दाखेरि कङ्ग्रेसलाई पार्टीगत रूपमा चाहिँ के कस्तो असर देखियो यो निर्वाचनमा?
अब काङ्ग्रेसले यसपालि आफ्नो मतलाई सुरक्षित गरेको देखिन्छ। समानुपातिकमा आएको अघिल्लो मतलाई हेर्दा पनि त्यही 22,000को हाराहारीमा आएको थियो र त्यही मतलाई जस्ता तस्तै सुरक्षित गरेको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसको मैले यहाँको सचिवजीलाई कुरा गर्दा पनि हामीसित भएको मतै 22,000 हो जसको हाराहारीमा हो, त्यसकारण हामी हाम्रो गोजीमा जति थियो त्यति खस्यो भन्ने हिसाबमा प्रतिक्रिया दिनुभएको छ। र काङ्ग्रेसमा त्यत्रो ठुलो चिन्ता जस्तो देखिँदैन। अब काङ्ग्रेसको पनि के थियो, मुडाले काट्ला एमालेको मत र आफू माथि आउला भन्ने योजना थियो जस्तो देखिन्छ। त्यो काङ्ग्रेसकै सबैकै मतलाई मुडाले काटिदिएको छ। त्यसले गर्दाखेरि हिसाब बराबर भएको जस्तो अवस्था देखिन्छ।
तुयाजी, तपाईँले मुडाको कुरा गर्नुभयो। स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह थेगिम मुडा चुनाव चिन्हका साथ चुनावी मैदानमा हुनुहुन्थ्यो। उहाँले पनि 11,457 मत ल्याउनु भएको छ। यो मतलाई कसरी लिने, यो मतलाई कसरी बुझ्ने? विशेषतः पछिल्लो समय पहिचानवादीहरूको लहर आइरहेको बेलामा उनले जुन मत प्राप्त गरेका छन्, यसले के सन्देश दिन सक्छ?
उनले पाएको त्यो मत चाहिँ पहिचान, खास गरी कोशीको पक्षमा, कोशीको विपक्षमा उनीहरूले जसरी जनमत तयार गरिरहेका छन् त्यसैको प्रतिबिम्ब हो भन्ने हिसाबमा हेरिएको छ र त्यो मत पनि त्यसरी नै प्राप्त भएको छ। तर यो एकदमै ठुलो मत हो अहिले प्राप्त भएको मत। तर यद्यपि कोशीको एजेन्डालाई जसरी उठाइएको छ र पहिचान पक्षधरहरूले, पक्षधर भनिएकाहरूले जसरी चाहिँ यसलाई उठाउनु भएको छ, त्यो चाहिँ यो चुनावले अनुमोदन गर्न सकेन। कोशी खारेज गर्नुपर्छ भन्ने एजेन्डालाई चाहिँ यो चुनावले धेरै साथ दिएको जस्तो देखिएन।
तुयाजी, अब यो सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी जो अहिले सरकारमा पनि छ, 69,000 प्लस मत खस्दा जम्मा 5,050 मत राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले प्राप्त गरेका छन्। यो अपेक्षा गरे भन्दा निकै कम भएको भनेर बाहिर हेरिएको छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले नै लैजाने हो कि इलाम 2 को यो सांसद पद भन्ने प्रकारको जुन हल्ला चर्चा परिचर्चा अड्कलबाजी थियो त्यो सरासर फेल खाएको छ र रासपाको उम्मेद्वारको जमानत नै खोसिने अवस्था जुन आएको छ, यो अवस्था इलाम 2 मा कसरी आयो भन्ने बुझाइ छ?
अब यो ग्रामीण क्षेत्र हामी पनि त्यही हेरिरहेको छौँ। यो एकदमै ग्रामीण क्षेत्र पनि हो। इलामको 2 नम्बर इलाम बजार सदरमुकाम बाहेकको क्षेत्र ग्रामीण क्षेत्र पनि हो र तनहुँ अथवा चाहिँ चितवन जसरी यहाँका मतदातालाई बाहिरबाट कार्यकर्ता ल्याएर त्यो कन्भिन्स गराउने परिपाटी भेला गर्ने अलिक ठुल्ठुला कुरा गरेर त्यसलाई चाहिँ मान्छेलाई कन्भिन्स गराउने भन्दा नि यहाँ घरमै पुग्नुपर्छ, टोलमै पुग्नुपर्छ, गाउँमै पुग्नुपर्छ। त्यसमा पनि जनताकै कुरा र स्थानीय मान्छेहरूले नि जति भन्छन् त्यसलाई विश्वास गर्ने ट्रेन जस्तै देखिन्छ। एमालेको परिणामले पनि त्यस्तै देखाउँछ। त्यसले गर्दाखेरि जसरी चाहिँ रासपाले परिणाम ल्यायो यो चाहिँ उसका कुराहरूलाई इलामे जनताले इलामको क्षेत्र नम्बर 2 ले नपत्याएको र ग्रामीण क्षेत्रमा रासपालाई निकै गाह्रो हुने जस्तो सङ्केत पनि यसले चाहिँ दिएको जस्तो देखिन्छ।
हुन्छ तुयाजी, यहाँलाई यो सम्पूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो तुयानाथ भट्टराई, इलाम स्थित हाम्रा संवाददाता। इलामको उपनिर्वाचन, इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको अन्तिम मत परिणाम आज बिहान सार्वजनिक भइसकेको छ र त्यहाँबाट नेकपा एमालेका उम्मेद्वार सुहाङ नेवाङ विजयी भइसकेका छन्। निकटतम प्रतिद्वन्द्वीको रूपमा नेपाली कङ्ग्रेसका उम्मेद्वार रहेका थिए। अब अन्तिम परिणाम आइसकेपछि बिहान 11 बजे विजयी उम्मेद्वार विजयीलाई प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम राखिएको छ भने भोलि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा र्याली, विशेष सभा गर्ने कार्यक्रम नेकपा एमाले राखेको जानकारी हामीलाई उहाँले दिनुभएको छ। अब बझाङको प्रसङ्ग। बझाङबाट सुदूरपश्चिम प्रदेशसभा सदस्यमा नेकपा एमालेका दमन भण्डारी निर्वाचित हुनुभएको छ। दलहरूको एक्ला एक्लै प्रतिस्पर्धा भएको उपनिर्वाचनमा निकटतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका अभिषेक बहादुर सिंह 267 मतले पराजित हुनुभयो। प्रदेशसभा सदस्य निर्वाचित भण्डारी एमालेभित्र इमान्दार, भद्र र शालीन मानिनुहुन्छ।
बझाङ 1 कबाट सुदूरपश्चिम प्रदेशसभा सदस्यमा नेकपा एमालेका दमन भण्डारी निर्वाचित हुनुभएको छ। निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका अभिषेक बहादुर सिंहलाई 267 मतले पछि पार्दै एमालेका भण्डारी विजयी हुनुभएको हो। एमालेका दमन भण्डारी 11,613 मतसहित निर्वाचित हुँदा काङ्ग्रेसका सिंहले 11,346 मत प्राप्त गर्नुभएको छ।
त्यसैगरी माओवादी केन्द्रका जनक बुढा 3831 मतसहित तेस्रो हुँदा चौथोमा रहेको एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2514 मत प्राप्त गरेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। प्रदेशसभा सदस्यको उपनिर्वाचनमा बझाङमा 61,768 मतदाता रहेको मध्ये 30,328 जनाले मतदान गरेका थिए। तीमध्ये 29,705 मत सदर भएको थियो। कुल खसेको मतमध्ये 10% मत पनि नल्याउने नेकपा एकीकृत समाजवादी सहित 9 दलको जमानत जफत भएको छ। बझाङमा एमाले, काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दल एक्ला एक्लै निर्वाचनमा होमिएका थिए। 2079को निर्वाचनमा सो क्षेत्रबाट निर्वाचित काङ्ग्रेसका पृथ्वीबहादुर सिंहको सवारी दुर्घटनामा निधन भएपछि रिक्त स्थानमा शनिबार उपनिर्वाचन भएको थियो। तत्कालीन गठबन्धनका साझा उम्मेद्वार सिंहले नेकपा एमालेका उम्मेद्वार अफिलाल ओखेडालाई 3776 मतान्तरले पराजित गर्नुभएको थियो। अहिले एक्ला एक्लै भएको प्रतिस्पर्धाले दलहरूको वास्तविक अवस्था देखाइदिएको छ। निकै टक्कर देखिएको मतगणनाको अन्तिम परिणाममा जित दर्ता गर्नुभएका एमालेका भण्डारी विक्रम सम्वत 2024 जेठ 14 गते 26 पाथिभेरा गाउँपालिका 1 भण्डारी गाउँमा जन्मिनु भएको हो। 2041 सालमा एसएलसी दिएर काठमाडौँ स्थित नेपाल ल क्याम्पसबाट अनेरा सोबीमा आबद्ध भई विद्यार्थी राजनीति सुरु गर्नुभएका भण्डारी बिए गरेपछि बझाङ फर्किएर सामाजिक कार्यमा लाग्नु भएको थियो। 2054 सालमा नेकपा एमालेबाट मटेला गाविसका अध्यक्ष निर्वाचित भण्डारी 2055 सालमा पार्टीको जिल्ला कमिटी सदस्य हुँदै 2056 सालमा गाविस राष्ट्रिय महासंघका जिल्ला अध्यक्ष हुनुभएको थियो। त्यसपछि युवा संघ नेपालको सेती अञ्चल सचिव बन्नुभएका भण्डारी 2069 सालमा जिल्ला कमिटी सचिव चुनिनुभयो। भण्डारी 2078 सालदेखि हालसम्म एमाले बझाङ जिल्ला कमिटी अध्यक्ष हुनुहुन्छ। उहाँलाई एमाले भित्र इमान्दार, भद्र, शालीन व्यक्ति मानिन्छ। चुनावकै मुखमा बुवा गुमाउनुभएका भण्डारी शोकलाई शक्तिमा बदल्दै चुनावी प्रतिस्पर्धामा होमिनु भएको थियो। बझाङबाट प्रताप ओलीको रिपोर्ट।
काठमाडौँमा भएको 2 दिवसीय अन्तर्राष्ट्रिय लगानी सम्मेलन समापन भएको छ। विभिन्न 55 मुलुकका प्रतिनिधि सहभागी भएको नेपालको तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन लगानीको प्रतिबद्धता समेत जुटेको छ। परियोजना प्रस्तुति र लगानीका सम्झौतालाई लिएर सम्मेलन सफल भएको दावी सरकारले गरिरहँदा लगानी भित्रनेमा भने संशय देखिएको छ।
मुलुकको तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा सरकारले विदेशी र स्वदेशी लगानीकर्ताहरूबीच सार्वजनिक निजी साझेदारीसँग सम्बन्धित समझदारी पत्रमा दुई पक्षबीच हस्ताक्षर गरेका छन्। सम्मेलनमा उद्योग विभागबाट मात्रै 9 अर्ब 13 करोड बराबरको विदेशी लगानी स्वीकृत भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सोमबार 3 जना लगानीकर्ताले स्वीकृतिको पत्र हस्तान्तरण गरेका छन्। कम्पनीको लगानी 6 अर्ब स्वीकृत भएको छ। यस्तै अस्ट्रेलिया स्थित JNJG investment कम्पनीको 3 अर्ब लगानी स्वीकृत भएको छ। एक्लेस इनर्जी युके कम्पनीको 13.5 करोड भन्दा बढी लगानी स्वीकृत भएको छ। त्यस्तै अस्ट्रेलियाको एक्सपर्ट ग्रुपले रारामा बन्ने पहिलो लग्जरी रिसोर्टमा लगानी गर्ने भएको छ। 80 रोपनी जमिनमा बन्ने उक्त होटलको लागत 1 अर्ब 10 करोड रुपैयाँ हुने बताएको छ। त्यस्तै नेपालको औद्योगिक घराना शाखा समूहले हङकङको बोर होटलसँग समझदारी गरेको छ। नेपाल एसोसिएसन अफ सार्वजनिक निजी साझेदारी NAPP र World Association of PPA Unit and PPA Professional WAP बीच समेत MOU सम्झौता भएको छ। उक्त सम्झौता अनुसार बोर होटलले नेपालको कपिलवस्तुमा होटलमा लगानी गर्नेछ, जहाँ चीनबाट करिब 1 अर्ब 90 करोड रुपैयाँ लगानी आउनेछ। सम्मेलनको पहिलो दिन 3वटा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। नेपाल उद्योग वाणिज्य महासंघ र मलेसियाको chamber of commerce and industries बीच 2 सम्झौता भएको थियो। त्यस्तै रामकोटमा 3.5 अर्ब रुपैयाँ भन्दा बढी लागतको डाटा सेन्टर स्थापना सम्बन्धी समझदारीमा भारतको योद्धा डेटा सर्भिसेस, नेपालको BLC holding बीच सम्झौता भएको थियो। सरकारका प्रवक्ता रेखा शर्माले सम्मेलनमा बोल्दै सूचना प्रविधि उद्योगको प्रवर्धनका लागि देशभित्र र बाहिरका साना ठूला सबै लगानीकर्तासँग सहकार्य गर्न सरकार तयार भएको बताउनुभयो।
हामीले अगाडि छारेका परियोजनामा लगानीको वातावरण बनाउन म लगानीकर्ताहरूको विशेष ध्यान आकर्षण गराउन चाहन्छु।
सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भने नेपालमा लगानी गर्नका लागि उत्साहित हुने वातावरण नभएको बताउनु भएको छ।
तेस्रो लगानी सम्मेलन जारी रहँदा अध्यक्ष नेपालको सो टिप्पणी आएको हो। उहाँले सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सरकारले स्वदेशी तथा विदेशी लगानी प्रवर्धनका लागि सहज वातावरण बनाउनु पर्ने आवश्यकता औँल्याउनु भएको छ। नेपालमा अनावश्यक पैसाको खर्च र गुण्डागर्दीबाट बचाउने हो भने जति पनि लगानी गर्न इच्छुकहरू इच्छुक रहेको विदेशी लगानीकर्ताले आफूहरूलाई समेत भन्ने गरेको अध्यक्ष नेपालको भनाइ छ।
अहिले वैदेशिक लगानी सम्बन्धी लगानी सम्मेलन चलिरहेछ। स्वदेशी विदेशी लगानी दुईटै, वैदेशिक मात्रै होइन स्वदेशी पनि। विभिन्न देशकाहरू आएका छन्, नेपालमा लगानी गर्न चाहन्छ अनि लगानी गर्न आउनेहरू उत्साहित हुँदैनन्। मैसँग भनेका छन् कतिपयले, हामी नेपाललाई कुनै नोक्सान नहुने गरी, नोक्सान हामी बेहोर्ने गरी हामी विभिन्न कारखाना खोल्न चाहन्छौँ।
त्यसो त विगतको लगानी सम्मेलन हेर्ने हो भने पनि चित्त बुझ्दो लगानी आएको देखिँदैन। नेपाल राष्ट्र बैंकका अनुसार सन् 2022-23मा नेपालमा स्वीकृत भएको 38 अर्बको वैदेशिक लगानीमा केवल 5-6 अर्ब कुल प्रतिबद्धताको 15% जति मात्रै भित्रिएको थियो। लगानी बोर्डकै अनुसार गत 12 वर्षमा नेपालमा 12 खर्ब 50 अर्ब रुपैयाँ बराबरको विदेशी लगानी स्वीकृत गरिएको विभिन्न परियोजनाका लागि 1 खर्ब 37 अर्ब रुपैयाँ 11% मात्र लगानी नेपाल आएको छ। हरेक वर्ष 1 अर्ब रुपैयाँ हाराहारी मात्र वैदेशिक लगानी भित्रिनु त्यति उत्साहप्रद भने होइन। आँकडा हेर्दा सन् 2017 को लगानी सम्मेलनमा प्रतिबद्धता जनाइएको 14 खर्ब वैदेशिक लगानीमा 2 खर्ब मात्र भित्रिएको थियो। 2019 को लगानी सम्मेलनमा 22 खर्ब भन्दा बढीको प्रतिबद्धता जनाइए पनि 90 अर्बको लगानी मात्र भित्रिएको देखिन्छ। तेस्रो लगानी सम्मेलनमा पनि सरकारले सोचे अनुरूपको लगानी भित्रन नसकेको टिप्पणी हुन थालेको छ। लगानी सम्मेलनमा विभिन्न 52 देशका लगानीकर्ताको सहभागिता रह्यो। जितेन्द्र रसिक, AP1।
सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति विवादमा दायर रिट खारेज गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासले उक्त रिट खारेज गरिदिएको हो। यो सँगै अधिकारी नेतृत्वको सरकारले वैधानिकता पाएको छ। नेपाली कंग्रेसले सभामुख समेतलाई गणना गरेर सरकार बनाउनु गैर संवैधानिक हुने जिकिर गर्दै रिट तयार गरेको थियो। गत 25 चैतमा एमालेका 22, सभामुख सहित माओवादीका 8 र 1 जना स्वतन्त्र सांसदको समर्थनमा अधिकारीले बहुमत पुर्याएर मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। सभामुखलाई पनि गणना गरेर सरकारमा दावी गरेको विषयमा विरोध जनाउँदै नेपाली कंग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेले गत 27 चैतमा सर्वोच्च अदालतमा रिट तयार गरेका थिए। दायर रिटमा प्रदेश प्रमुख डिलीराज भट्ट, सभामुख कृष्णप्रसाद धिताल, एमाले दल नेता एवं मुख्यमन्त्री खगराज अधिकारी, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पोखरालाई प्रतिवादी बनाइएको थियो। सर्वोच्च अदालतले स्वतन्त्र न्यायपालिका र व्यावसायिक पत्रकारितामाथि लाञ्छना लगाएर अडियो उत्पादन तथा प्रसारण गरिएको विरुद्ध परेको अदालतको अवहेलना मुद्दामा प्रतिवादी सिधाकुरा.कमका प्रसारक युवराज कणेललाई बयानका लागि बोलाउने आदेश गरेको छ। स्वतन्त्र न्यायपालिका र व्यावसायिक पत्रकारितामाथि लाञ्छना लगाएर समाचार प्रकाशन प्रसारण गरेको भन्दै न्यायाधीशद्वय नहकुल सुवेदी र टेक प्रसाद ढुङ्गानाको इजलासले उक्त आदेश दिएको हो। जानाजान झुटा सामग्री उत्पादन तथा प्रसारण गरेकाले हदैसम्मको कारवाही गर्न र फौजदारी कसुरमा समेत अनुसन्धान गराउन माग गरिएको थियो। अन्य मुद्दा वा रिट अरू कसैले दायर गर्नुपर्ने प्रावधान भए पनि अदालतको अवहेलनाको मुद्दा अदालत स्वयंले दायर गर्ने न्यायिक प्रचलन छ। त्यही प्रचलन अनुसार आइतबार मुद्दा दायर भएको थियो। उक्त मुद्दामा जानाजान झुटा समाचार उत्पादन तथा प्रसारण गर्नेहरू विरुद्ध अदालतको अवहेलनामा हदैसम्मको कारवाही गर्न र अन्य फौजदारी कसुरमा समेत अनुसन्धान गर्न आदेश जारी हुनुपर्ने माग गरिएको थियो। सर्वोच्चले सिधाकुरा.कमले श्रृङ्खलाबद्ध रूपमा प्रसारण गरेका सामग्रीहरू 24 घण्टाभित्र हटाउन र यस मुद्दाको किनारा नलाग्दासम्म यससँग सम्बन्धित कुनै पनि समाचार विवरण निर्माण नगर्न पनि आदेश दिएको छ। सर्वोच्चको आदेशसँगै सिधाकुरा.कमले भ्रष्टाचारका 400 मुद्दा डिसमिस गर्न सर्वोच्च अदालतका न्यायाधीश सहित डिल शीर्षकको समाचार अडियो सामग्री हटाएको छ। उसले वेबसाइट, युट्युब र सामाजिक सञ्जालबाट समेत उक्त सामग्री हटाएको हो। सिधाकुराले समाचार प्रकाशित गरेर the dark फाइलको श्रृङ्खला स्थगित भएको जानकारी समेत गराइसकेको छ।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर। फाइबर इन्टरनेट र आइपिटिभी भनेकै web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Web surfer.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। गृहमन्त्री रवि लामिछाने एकपछि अर्को गर्दै विवादमा तानिएका छन्। कहिले नागरिकता त कहिले दोहोरो राहदानीका कारण विवादमा आउने गरेका मन्त्री लामिछाने पछिल्लो समय प्रहरीको सरुवा बढुवामा पनि मुछिएका छन्। मन्त्री बन्ने बेला हाम्रोलाई भन्दा राम्रोलाई छान्ने प्रतिबद्धता जाहेर गरेका गृहमन्त्री लामिछानेले पहिलो नम्बरको वरीयताका डीएसपीलाई पाखा लगाउँदै पूर्व प्रधानमन्त्रीका पीएसओलाई बढुवा गरेसँगै उनको नियत उदाङ्गो भएको छ। सुन तस्करीको प्रतिवेदन कार्यान्वयन गर्न नसक्नु र सहकारी ठगी समस्या समाधान गर्न नसक्नुले पनि गृहमन्त्री रवि लामिछानेको असक्षमतालाई पुष्टि गरिरहेको छ।
पुराना राजनीतिक दलहरूको विकल्प दिने भन्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीको पच्चा पनि उही पुरातनवादी देखिएको छ। सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै किसिमको नैतिकता देखाउन सकेको छैन। प्रहरीमाथि गृहमन्त्री रवि लामिछानेले एकपछि अर्को गर्दै चालेको कदमले उनको नियतलाई उदाङ्गो पारिदिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नेतृत्व हेरफेरबाट प्रहरीमाथि प्रभाव सुरु गरेका गृहमन्त्री लामिछानेले तत्कालीन सीआईबी प्रमुख किरण बज्राचार्यलाई हटाएर श्यामलाल गेवालीलाई प्रमुख बनाएका थिए। पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको सुन तस्करी जाँचबुझ आयोगले चैत्र 1 गते प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनलाई गृहमन्त्री लामिछानेले 100% अक्षरंश पालना गर्ने भनेका थिए। त्यतिमा मात्रै नरोकिएका गृहमन्त्री लामिछानेले उक्त प्रतिवेदन आम जनताले पनि हेर्न पाउने उद्घोष नै गरेका थिए। चैत्र 1 गते 485 पृष्ठको प्रतिवेदन बुझेका गृहमन्त्री लामिछानेले आजका दिनसम्म कुनै पनि दोषीलाई कानुनको कठघरामा उभ्याउन सकेका छैनन्। सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदनले पूर्व सभामुख कृष्णबहादुर महरा, एमाले नेता एवं नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाल र पूर्व आइजिपी धीरज प्रताप सिंह, सुन तस्करीका बिचौलिया जीवन चलाउने र अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारीलाई पोलेको छ। यी बाहेक धेरै उच्च पदस्थ व्यक्तिहरूले उन्मुक्ति पाएको आयोगको निष्कर्ष छ। सोही प्रतिवेदनका आधारमा गृहमन्त्री लामिछानेले ठूला माछा भन्दै पूर्व सभामुख महरालाई पक्राउ गरेका थिए। तर पक्राउ परेको केही दिनमा नै पूर्व सभामुख महरा छुटिसकेका छन्। पूर्व राष्ट्रपतिका छोरा दिपेश पुन पनि अहिले बाहिर नै छन्। गृहमन्त्री लामिछानेले कार्यभार सम्हाल्ने बेला प्रहरीमाथि कुनै किसिमको दबाव र प्रभाव नपार्ने भन्दै जान्नेलाई छान्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
कि कानुनले जे भन्छ त्यही हुन्छ। अपराधको अनुसन्धानमा काहीँ कतै कसैमाथि शक्तिको दुरुपयोग गरेर गलत क्रियाकलाप हुन नदिने र कसैले गलत गरेको छ भने त्यसका लागि कसैको अनुमति लिन नपर्ने र नागरिकले देशमा शान्ति सुव्यवस्था छ भन्ने कुराको महसुस गर्न पाउने वातावरणको सृजना गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी हामी सबैको छ। र मेरो तर्फबाट यो जिम्मेवारी पुरा गर्दाखेरि कुनै पनि किसिमको दबाव र प्रभाव तपाईहरुलाई हुने छैन।
तर रमाइलो कुरा त के छ भने गृहमन्त्री लामिछानेको मुकुट 2 महिना पनि पुरा हुन नपाउँदै डीएसपी बढुवामा खुस्किएको छ। एक नम्बरको डीएसपीलाई बढुवा सिफारिस नगरी प्रधानमन्त्री पुष्पकमल दाहाल र सत्तारूढ गठबन्धनको प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पूर्व पीएसओहरूलाई प्राथमिकतामा पारेसँगै रविको असली नियत उदाङ्गो भएको छ।
मन्त्री लामिछानेले प्रहरी महानिरीक्षक विदेश गएको मौका छोपेर डीआईजी र एसपीको सरुवा समेत गरेका छन्। विगतमा मन्त्री लामिछानेको पासपोर्ट अनुसन्धान गरेकै कारण एक वर्ष पनि पूरा हुन नपाउँदै एसपी भूपेन्द्र खत्रीको सरुवा गरिएको छ। यता सहकारी ठगी प्रकरणमा संलग्नताको आशंका गरिएका गृहमन्त्री लामिछानेले संसदीय छानबिन समिति गठन गर्न निरन्तर अस्वीकार गर्दै आएका छन्। संसदीय छानबिन समिति गठन गर्न नदिनुको मुख्य कारण आफू नै फस्ने डर रहेको प्रतिपक्षी दल नेपाली कंग्रेसको बुझाइ छ।
उहाँको प्रकरण चाहिँ अलिकति गम्भीर खालको छ। अब हाम्रो भनाइ यति मात्रै हो रवि लामिछानेको विषयमा। उहाँ गृहमन्त्री नभएर अर्को मन्त्री हुनुभएको भए पनि यत्रो ठुलो आपत्ति हुँदैन थियो। तर अहिले पुलिसले सहकारीका विषयमा पुलिसले अनुसन्धान गरिराखेको छ र पुलिसको प्रमुख को भन्दा गृहमन्त्री, र स्वयं आफैमाथि अभियोग लागेको छ अनि मेरै निकायले ममाथि छानबिन गर्ने कुरा कति जायज हो?
उसो त विगतमा नागरिकता र राहदानी विवादलाई लिएर मन्त्री पद खुस्किँदा सभापति लामिछानेले सिङ्गो पार्टी पंक्तिलाई नै बलिको बोका बनाएका थिए। अहिले पनि गृहमन्त्री लामिछानेकै कारण सिङ्गो पार्टी बदनाम भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोगाउन सभापति लामिछानेले राजीनामा दिएर मार्ग प्रशस्त गर्न जानकारले सुझाएका छन्।
उहाँले स्वस्फूर्त रूपमा अनुसन्धानलाई डिस्टर्ब गर्नु हुँदैन। आफ्नो रजगजका कारण प्रहरी प्रमुखलाई बोलाउने, न्यायिक निकायहरूमा समेत प्रभाव पार्ने, अर्धन्यायिक निकाय समेत प्रभाव पार्ने काम गर्नुहुन्न भन्ने लाग्छ। त्यसकारण यो सहकारी काण्ड त्यति सजिलै सकिनेवाला छैन। यसले एउटा डढेलो लाग्ने अवस्था छ र हरेक एकले अर्कोदेखि डराउनु पर्ने अवस्था सिर्जना भएको छ। त्यसकारण अब ऐना पुछेर हेर्ने काम रविले गरिराख्नु भएको छ। अनुहारमा दाग चाहिँ उहाँकै भित्र लागेको देखिन्छ। त्यसले गर्दा उहाँले यो ऐना पुछेर हिँडेर प्रतिरक्षा चाहिँ गरेर आफ्नो दलले प्राप्त गरेको पपुलर मतलाई भजाएर उहाँ लामो समय त्यो पदमा बस्नुहुन्छ जस्तो मलाई लाग्दैन।
चौतर्फी दबावका बीच पनि गृहमन्त्री पद छाड्न नमान्नु र संसदीय छानबिन समिति पनि गठन गर्न नदिने अडान कस्नुले कतै दालमा कालो त लुकेको छैन भन्ने आशंका उब्जाइदिएको छ। सरोज बस्याल, AP1।
Singha Durbar स्थित संघीय संसद भवन निर्माण सम्पन्न नहुँदा आगामी बैठक त्यहाँबाट सञ्चालन नहुने भएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आगामी बैठक सिंहदरबार स्थित नयाँ भवनबाट चलाउने धारणा व्यक्त गर्दै आए पनि निर्माण सम्पन्न नहुँदा अनिश्चित बनेको हो। संघीय संसद भवन परिसरभित्र 12वटा भवन निर्माणाधीन छन्। काम छिटो सम्पन्न गर्न दैनिक 200 कामदार संख्या 600 देखि 900 सम्म परिचालन गर्नुपर्ने अवस्था रहेको विशेष भवन निर्माण आयोजनाका प्रमुख मचाकाजी महर्जनले बताउनुभयो।
बाँकी काम सम्पन्न गर्नलाई हामीलाई झन्डै झन्डै प्रतिदिन 600 देखि 900 जना मान्छे मोबिलाइज गर्नुपर्ने अवस्था छ। अब त्यति मान्छे राख्नुहोस् भनेर हामीले चाहिँ पटक पटक भनिरहेछौँ, तर अब निर्माण व्यवसायले त्यो राख्न सकिराखेको अवस्था छैन। अब धेरैजना जनशक्ति चाहिँ परिचालन गर्ने अनि मल्टिपल सिफ्टमा परिचालन गर्ने, एउटा टोलीले बिहानदेखि बेलुकासम्म गर्छ, बेलुकाबाट फेरि राति 12 बजेसम्म काम गर्ने, अर्को टोली मोबिलाइज भयो भने त्यही काम पनि फास्ट ट्र्याकमा सिद्धिन्छ।
यता संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक नयाँ संसद भवनबाट सञ्चालन हुनेमा अनिश्चितता रहेको बताउनुभयो।
यसमा यसरी तोकेरै भन्न सक्ने अवस्था छैन। सामान्यतया सचिवालयलाई प्राप्त जानकारी अनुसार चाहिँ अहिलेको निर्माण व्यवसायीसँगको जुन म्याद थियो, निर्माण ठेक्काको म्याद थियो, त्यो चाहिँ चैत मसान्तमा सकिसकेको अवस्था हो। अहिले पनि निर्माण कार्य नियमित चाहिँ भइरहेको छ। यो म्याद थप्ने भन्ने कुरो चाहिँ प्रक्रियामा अगाडि बढेको जानकारी सचिवालयलाई प्राप्त हुन आएको छ। यसमा चाहिँ निर्माण व्यवसायको तर्फबाट अलिकति बढी समय मागिएको छ भने सकेसम्म छिटो सम्पादन गर्नुपर्छ भन्ने पक्षमा चाहिँ सचिवालय लगायत सम्बद्ध पक्षले भनिरहेको अवस्था हो।
प्रवक्ता गिरीले संघीय संसद सचिवालयले पनि निर्माण व्यवसायीहरूलाई छिटोभन्दा छिटो नयाँ संसद भवनबाट बैठक सञ्चालन गर्न सक्ने गरी निर्माण सम्पन्न गर्न झकझक्याइरहेको बताउनुभयो।
लामो समयदेखि वर्षा नहुँदा देशभर सुक्खा, खडेरी, डढेलो र आगलागीका घटना बढिरहेको छ।
भने वायु प्रदूषण पनि ह्वात्तै बढेको छ। बढ्दो गर्मीसँगै वायु प्रदूषणका कारण अस्पतालमा श्वास प्रश्वास सम्बन्धी विभिन्न खाले रोग र मुटुका बिरामीको चाप बढेको छ। विषम मौसममा विभिन्न किसिमका स्वास्थ्य समस्या आउन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन स्वास्थ्यविदले सुझाएका छन्।
लामो समयदेखि पानी नपर्दा देशभर अत्याधिक गर्मी बढ्दो छ। सुक्खा मौसमका कारण देशका विभिन्न स्थानमा आगलागी र डढेलोका घटना भइरहेका छन्, जसका कारण काठमाडौँ लगायत देशभर वायु प्रदूषण ह्वात्तै बढेको छ। केही दिन यतादेखि काठमाडौँ विश्वकै प्रदूषित सहरमा सूचीकृत हुँदै आइरहेको छ। यद्यपि सोमबार भने काठमाडौँ प्रदूषित सहरको दोस्रो स्थानमा छ। आइक्यूएयरका अनुसार सोमबार काठमाडौँको वायुको गुणस्तर सूचाङ्क 156 रहेको छ। हानिकारक वायु अहिलेको प्रमुख जनस्वास्थ्यको समस्या बनिरहेको छ। काठमाडौँमा वायु प्रदूषणको मुख्य कारण धुलो, धुवाँ र सवारी साधनबाट निस्केको धुवाँ रहेको छ। घातक वायुका कारण बालबालिका, वृद्धवृद्धा लगायत श्वास प्रश्वास तथा मुटुको समस्या देखिएको छ। अस्पतालमा फोक्सो, निमोनिया र मुटुका बिरामीको चाप पनि बढिरहेको अस्पतालले जनाएको छ। वायु प्रदूषणबाट उत्पन्न स्वास्थ्य समस्या बढ्न नदिन सरोकारवाला निकाय र तीन तहको सरकारको समन्वयनकारी भूमिका आवश्यक हुने जानकारहरू बताउँछन्। स्वास्थ्य मन्त्रालयले वायु प्रदूषण कम गर्न आवश्यक कदम चालेको बताएको छ।
केही हप्तादेखि चाहिँ राम्रोसँग पानी पनि पर्न नसकेको र चाहिँ हुर्री बतास पनि राम्रोसँग नचलेको कारणले गर्दा पटक पटक चाहिँ भन्नाले चाहिँ वायु प्रदूषणको स्तर चाहिँ मानव स्वास्थ्यको लागि हानिकारक र घातक हुने गरी पनि बढिरहेको छ। मानव स्वास्थ्यलाई असर पार्दाखेरि आँखा पोल्ने, आँखा रातो हुने, पाक्नेदेखि लिएर नाकमा चाहिँ समस्या ल्याउने, घाँटी दुख्ने, घाँटीमा समस्या, त्यस्ता चाहिँ भन्नाले बिरामीहरूको सङ्ख्या र चाप चाहिँ हाम्रा स्वास्थ्य संस्थामा बढ्न थालिसकेपछि स्वास्थ्य संस्थाहरूलाई पनि त्यही अनुसार चाहिँ एलर्ट रहन र त्यही अनुसार चाहिँ यस्ता यस्ता लक्षण लिएर आएका बिरामीहरूलाई प्रदूषणले पनि असर पारिरहेको हुनाले त्यही अनुसार चाहिँ ट्रिटमेन्ट गर्न र सिम्टोमेटिक म्यानेजमेन्ट, लाक्षणिक उपचार गर्न पनि उहाँहरूलाई चाहिँ हामीले मार्गदर्शन चाहिँ दिइसकेका छौँ।
वायु प्रदूषणले मानव स्वास्थ्यमा दीर्घकालीन असर गर्ने भएकाले यसबारे बेलैमा सचेत र आवश्यक कदम चाल्नुपर्ने विज्ञहरू बताउँछन्। यसका लागि सरकार दीर्घकालीन योजनाका साथ अघि बढ्नुपर्नेमा विज्ञहरूको जोड छ।
त्यो डाटा नै यति भयावह छ होइन। अब विभिन्न अध्ययनहरूले भनेका ती अध्ययनका निष्कर्षलाई हामी प्रश्न गर्न त सक्छौँ, तर त्यसलाई हामी सकारात्मक रूपमा लिँदाखेरि यति भयावह स्थिति यो कुनै राष्ट्रमा द्वन्द्वमा होइन मृत्यु भएको भन्दा ठुलो सङ्ख्याको नम्बर हो भनेपछि हामीले यो विषयलाई कति नजरअन्दाज होइन गरेको अथवा किन त्यति ग्राह्यता नदिएको अथवा विशेष गरी मलाई त राजनीतिक दलहरूप्रतिको प्रश्न अझ बढी होइन, यस्तो भयावह स्थितिमा हामी अरू राजनीतिक मुद्दामै नै सधैँ केन्द्रित भइराख्नुपर्ने र मानिसको प्रत्यक्ष जीवनमा असर गरिरहेको विषयमा धेरै जिम्मेवार हुन नसकेको अवस्था।
काठमाडौँको वातावरण हाम्रो हेलचक्राइका कारण वर्षेनी खस्किँदो अवस्थामा पुगिसकेको छ। वायु प्रदूषणले शरीरका भित्री अङ्गमा मात्र असर नगरेर बाहिरी छालामा समेत विभिन्न किसिमका असर पुर्याउन सक्ने भएकाले सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव छ।
हाम्रो हावामा विभिन्न प्रकारका हानिकारक तत्त्वहरू हुन्छ। अब पल्युसनले गर्दा हाम्रो त यहाँ विभिन्न प्रकारको यो गाडीहरूबाट निस्कने धुवाँदेखि लिएर इन्डस्ट्रीहरूले फाल्ने धुवाँहरूदेखि लिएर बाटोमा हिँड्ने धुलोहरूदेखि लिएर सिलिकाको कणहरू, बालुवामा माटो हुने विभिन्न केमिकलहरू हावामा मिश्रित हुन्छन्। तिनी केमिकलहरू हावाको माध्यमबाट छालामा पर्न गयो भने छालालाई चाहिँ एउटा त छालाको एलर्जी हुने, त्यस्तै गरेर विभिन्न प्रकारको रसायनहरू कार्सिनोजेनिक भनेको क्यान्सरसम्म बनाउन सक्ने कुराहरू तत्त्वहरू हावामा हुनसक्छ। त्यसले गर्दा हामीलाई चाहिँ दीर्घकालीन असर पार्छ अनि यही छालाकै माध्यमबाट ब्लडमा फैलिएर अनि भित्री अङ्गहरूमा पनि असर पार्न सक्छ।
वायु प्रदूषणले मानवलाई मात्र नभई सम्पूर्ण प्राणी जगतको स्वास्थ्यमा प्रतिकूल असर पुर्याइरहेको हुन्छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार वायु प्रदूषणका कारण विश्वमा एक वर्षमा करिब 70 लाख मानिसले ज्यान गुमाइरहेका हुन्छन् भने नेपालमा पनि वायु प्रदूषणका कारण 42,000ले ज्यान गुमाउने गरेको तथ्याङ्क छ। बढ्दो वायु प्रदूषणलाई कम गर्न सरकारले दीर्घकालीन योजना र आवश्यक बजेटको विनियोजन गर्न जरुरी छ। क्यामेरा पर्सन एरिक श्रेष्ठका साथ सुजिता पौडेल, काठमाडौँ।
धार्मिक एवं पर्यटकीय स्थल सुनसरीको बराह क्षेत्र नगरपालिका 1 चतराधाममा 12 वर्षे महाकुम्भ मेला जारी छ। हिन्दू धर्म अनुसार अमृतको थोपा खसेको विश्वास गरिने चतारा धाममा हरेक 12 वर्षमा कुम्भ मेला लाग्ने गर्दछ।
धार्मिक एवं पर्यटकीय स्थल सुनसरीको बरहा क्षेत्र नगरपालिका 1 चतराधाममा चैत 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गरे पश्चात सुरु भएको 12 वर्षे महाकुम्भ मेला आगामी वैशाख 28 गतेसम्म सञ्चालन हुनेछ। हिन्दू धर्म अनुसार अमृतको थोपा खसेको विश्वास गरिने नेपालको सुनसरी स्थित चतराधाम तथा भारतका हरिद्वार, प्रयाग, नासिक र उज्जैन गरी विश्वमा जम्मा 5 स्थानमा 12-12 वर्षको अवधिमा कुम्भ मेला लाग्दछ, जुन सबैभन्दा ठूलो मेलाको रूपमा परिचित छ। कुम्भ मेलामा तीर्थालुको उल्लेख्य सहभागिता रहेको छ। जगतगुरु बाल सन्त मोहन शरण देवाचार्यको अगुवाईमा नेपालमा पहिलो पटक 2059 सालबाट चतराधाममा पिण्डेश्वर महाकुम्भ मेला लाग्न सुरु भएको हो। प्रत्येक वर्ष 12 वर्षमा लाग्ने पूर्ण कुम्भ मेला यो दोस्रो पटक हो। 6 वर्ष अघि अर्ध कुम्भ मेला लागेको थियो। कुम्भ मेलामा नेपाल सहित छिमेकी मुलुक भारतबाट पनि कुम्भ स्नान भर्न आउने तीर्थालुको बाग्लो भिड रहेको छ। कुम्भ स्नान गर्नकै लागि छिमेकी मुलुक भारत पुग्दै आएका तीर्थालु आफ्नै ठाउँमा कुम्भ मेला लागेपछि उत्साहित देखिएका छन्।
यहीँबाट बगेर गएको नदीलाई हामीले पवित्र नदी भन्छौँ। यही हिमालबाट गएको बगेर गएको माटोलाई हामी उहाँ पवित्र भनेर भन्छौँ। तर योभन्दा पवित्र कोही होइन। यो पहिले थिएन, एउटा खरानीभित्रको आगो जस्तो थियो। अहिले यहाँ बाल सन्त गुरु आएर अथवा यहाँका अन्यहरूको सहयोगबाट यसलाई यो गरेका म आफ्नैदेखि धेरै धेरै धन्यवाद दिन्छु। नेपालीहरूले अब झारू पैसा साठी साठी खर्च गरेर अन्त तीर्थ जानु पर्दैन। मेरो विचारमा चाहिँ पवित्र थल उहाँभन्दा कुम्भको, इलाहाबादको कुम्भभन्दा चतराको कुम्भ धेरै उपयुक्त हो।
महाकुम्भ लाग्नु भनेको त हाम्रो लागि त धेरै नै राम्रो हो होइन। अझ यस्ता ठुल्ठुला कुम्भ मेलाहरू लागिरहन्, हामीले दर्शनको लागि भारत जानु नपरोस्, नेपालमै होस्।
अध्ययन अनुसन्धानबाट तथ्यका आधारमा प्राचीन हरिद्वार चतराधाममा कुम्भ मेला लाग्न सुरु भएको धार्मिक जानकारहरूको भनाइ छ।
यहीँ चाहिँ भगवान नारायणले कुम्भको स्तुति गरेर अनि त्यसपछि कौशिकीमा स्नान गरेर त्यो कुम्भ चाहिँ पिण्डेश्वर मन्दिरको डाँडामा राख्नुभयो। त अहिले गुरुहरूको भनाइ के छ भने त त्यहाँ त चार थोपा झऱ्यो। जयन्तले त्यो कागको रूप लिएर त्यो कलश बोकेर हिँड्दाखेरि चार थोपा छचल्कियो नि, कलश छचल्किँदाखेरि चार थोपा झऱ्यो। तर यहाँ त पुरै कुम्भको चाहिँ अमृत घडा नै यहाँ रहेको छ। त त्यो कारणले यसको बढी महत्त्व छ भन्ने पुष्टि अहिले भएको हुनाले अनि जनसमुदायको, विद्वत वर्गको, इभन भारतबाट आउनुभएका धार्मिक महानुभावहरू सबैको यसलाई मान्यता रहेको छ।
कुम्भ मेलामा पुग्नुभएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विभिन्न ज्ञान दर्शनको जन्म भएको पवित्र भूमि रहेको भन्दै चतरालाई प्राचीन स्थलका रूपमा चिनाउनु पर्ने बताउनुभयो।
सर्वश्रेष्ठ रचना। त्यसै कारण यहाँबाट विचार जन्मियो, दर्शन जन्मियो, धर्म जन्मियो, सबै कुरा यहाँबाट जन्मियो। मैले अघि नै भने ज्ञान जन्मियो, विज्ञान जन्मियो यहीँबाट, उपचार विज्ञान जन्मियो यहीँबाट, दर्शन जन्मियो यहीँबाट, खेतीपाती अनेक चिजहरू जन्मियो यहीँबाट, विज्ञान जन्मियो यहीँबाट।
एक महिनासम्म सञ्चालन हुने कुम्भ मेलामा हालसम्म 40 लाख तीर्थालुहरू सहभागी भएका छन्। कौशिकी नदीमा कुम्भ स्नान गरेर त्यहाँको जल धरानको पिण्डेश्वर मन्दिरमा चढाउँदा मोक्ष प्राप्ति हुने धार्मिक मान्यता छ। सुनसरीबाट बसन्त बान्तवाको रिपोर्ट।
नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 9 महिना बितिसक्दा समेत लक्ष्य पूरा गर्न सकेको छैन। यस वर्षको लक्ष्यमा अत्याधिक वृद्धि हुनुका साथै भारतले चिनी र मोटा चामलमा रोक लगाउनु, आयात बढ्दा पनि भन्सार छुट लगायतका कारणले राजस्व घट्दा लक्ष्य पूरा गर्न नसकेको कार्यालयले जनाएको छ।
चालु आर्थिक वर्षको पहिलो महिनादेखि नै लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसकेको नेपालगञ्ज भन्सार कार्यालयले चैतमा पनि लक्ष्य पूरा गर्न सकेन। कार्यालयका अनुसार चैत महिनामा लक्ष्यको 63.56% मात्र राजस्व सङ्कलन गरेको हो। भन्सार विभागले कार्यालयलाई चैतसम्म 21 अर्ब 22 करोड 52 लाख 3 हजार राजस्व असुली गर्ने लक्ष्य दिएकोमा 13 अर्ब 24 करोड 82 लाख 10 हजार अर्थात् चैतसम्मको लक्ष्यको 61.95% मात्र राजस्व सङ्कलन गरेको छ। कार्यालयलाई यस वर्ष कुल 28 अर्ब 66 करोड राजस्व असुली गर्ने वार्षिक लक्ष्य रहेको छ। जसमध्ये 9 महिनामा वार्षिक लक्ष्यको 45.88% मात्र राजस्व सङ्कलन गर्न सकेको नेपालगञ्ज भन्सारले जनाएको छ।
चैत्र महिनासम्ममा हामीले 13 अरब 14 करोड 82 लाख 10 हजार रुपियाँ उठाएको छौँ। यो भनेको चाहिँ टोटल लक्ष्यको 45.787% हुन आउँछ भने चैत्रसम्मकै लक्ष्यको तुलनामा हेर्ने हो भने चाहिँ चैत्रसम्मको लक्ष्य चाहिँ हाम्रो 21 अरब 22 करोड 52 लाख रहेकोमा त्यसमा हामीले 13 अरब 14 करोड 82 लाख 10 हजार उठायौँ। यो भनेको चाहिँ चैत्रसम्मको लक्ष्यको चाहिँ 61.95% हुन आउँछ।
हालसम्म सङ्कलन भएको राजस्व हेर्दा गत आर्थिक वर्षको सोही अवधिको हाराहारीमा सङ्कलन गरे पनि विभागले यस वर्षको लक्ष्यमा अत्याधिक वृद्धि गर्नुका साथै भारतले चिनी र मोटा चामलमा रोक लगाउनु, आयात बढ्दा पनि भन्सार छुट लगायतका कारणले राजस्व घट्दा लक्ष्य पूरा गर्न नसकेको कार्यालयको ठम्याइ छ।
18 अरब गत साल उठाएको छ, अब लक्ष्य 28 अरब भनेपछि अलिकति लक्ष्य चाहिँ बढी हो कि भन्ने पनि देखिन्छ एउटा। अर्को चाहिँ राजस्व अहिले गत सालको तुलनामा पनि घट्ने अवस्था देखिएको छ। किन होला भन्दाखेरि चाहिँ गत सालभन्दा यसपालि इन्डियाले लगाएको चिनी र मोटा चामलको रोक हो। भन्सार छुटमा थुप्रै सामान आएको छ, जसको राजस्व चाहिँ नआउने, खालि मूल्य मात्रै चाहिँ अङ्कित अभिलेख राख्ने। जस्तै भनौँ आइसिपी, नेपालगञ्ज आइसिपी बनिरहेको छ, यहाँनिर आइसिपीमा आउने जति पनि सामान छ सबै भन्सार छुटमा आउँछ।
नेपालबाट भारततर्फ निकासी हुने वस्तुको परिमाण बढ्न नसक्दा हरेक वर्ष यस नाकाबाट समेत अत्याधिक व्यापार घाटा चुलिँदै गएको छ। पछिल्लो 9 महिनामा यस नाकाबाट 53 अर्ब 8 करोड 46 लाखको आयात हुँदा 1 अर्ब 76 करोड मात्र निर्यात हुँदा 51 अर्ब 30 करोड बराबरको व्यापार घाटा भएको कार्यालयको भनाइ छ। निर्यातको तुलनामा उच्च दरमा आयात बढ्दा यस नाकाबाट मात्र करिब 97% व्यापार घाटा हुने गरेको छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर?
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। बेलायती विदेश मन्त्री डेभिड क्यामरुनले प्यालेस्टाइन इस्लामिक लडाकु समूह हमासलाई इजरायली बन्धक मुक्त गर्न आग्रह गर्दै 40 दिनको युद्ध विराम प्रस्ताव गरेका छन्। मन्त्री क्यामरुनले रियादमा आयोजित विश्व आर्थिक मञ्चको बैठकमा प्यालेस्टाइनी लडाकु समूहलाई 40 दिनको युद्ध विराम र बन्धकहरूको रिहाईको बदलामा हजारौं प्यालेस्टाइनी कैदीको रिहाई प्रस्ताव गरेको बताए। हमासको एक प्रतिनिधिमण्डल सोमबार इजिप्ट गएको छ। यसले गाजामा युद्धविराम र लगभग 7 महिनाको युद्धपछि बन्धकहरूको रिहाईका लागि पछिल्लो प्रस्तावको जवाफ दिने अपेक्षा गरिएको छ। इजिप्ट, कतार र अमेरिकाले इजरायल र हमास बीच भएको सम्झौतामा मध्यस्थकर्ता गर्ने प्रयास महिनौदेखि गरिरहेका छन्। संयुक्त अरब इमिरेट्सले दुबईले विश्वकै सबैभन्दा ठूलो विमानस्थल टर्मिनल बनाउने घोषणा गरेको छ। दुबई स्थित अल मक्तुम अन्तर्राष्ट्रिय विमानस्थलमा विश्वको सबैभन्दा ठूलो टर्मिनल बनाउन लागि जानकारी दुबईका शासक तथा संयुक्त अरब इमिरेट्सका प्रधानमन्त्री शेख मोहम्मद बिन राशिद अल मक्तुमले जानकारी दिएका हुन्। उनले सामाजिक सञ्जाल मार्फत विमानस्थलमा नयाँ यात्रु टर्मिनलको डिजाइनलाई स्वीकृति दिएर 34 अर्ब 85 करोड अमेरिकी डलरको लागतमा भवनको निर्माण सुरु भएको बताए। यो टर्मिनल पूर्ण रूपमा सञ्चालन भएपछि विमानस्थलले वार्षिक 26 करोड यात्रु क्षमताको व्यवस्थापन गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रधानमन्त्री शेख मोहम्मदले निर्माण सम्पन्नपछि विमानस्थल विश्वकै सबैभन्दा बढी क्षमताको हुने र अहिलेको दुबई अन्तर्राष्ट्रिय विमानस्थलको आकारको 5 गुणा ठूलो हुने बताएका छन्। दुबई अन्तर्राष्ट्रिय विमानस्थल विश्वको सबैभन्दा व्यस्त विमानस्थल मध्येको एक हो।
संसारकै number 1 selling germ protection soap brand.
इङ्ल्यान्डको सी टोलीसँगको मैत्रीपूर्ण फुटबल खेलका लागि नेपाली राष्ट्रिय टोलीको विदाई गरिएको छ। एन्फा कम्प्लेक्समा हिजो नेपाली टोलीलाई नेपालका लागि बेलायती राजदूत रब फेन र एन्फाका अध्यक्ष पंकज विक्रम नेमाङले विदाई गर्नुभएको हो। टोलीलाई शुभकामना दिँदै बेलायती राजदूत रब फेनले नेपाली टिमले उत्कृष्ट नतिजा हासिल गर्ने बताउनु भएको छ।
I'll stick with Stoke City, and I think my next team is definitely Nepal. So I'm a diplomat, and I will be rooting for you guys. I hope you defeat England C as soundly as you defeated China, and I look forward to hearing how you did it.
यस्तै अखिल नेपाल फुटबल संघका अध्यक्ष पंकज विक्रम नेम्वाङले टोलीका लागि इङ्ल्यान्ड सीसँगको खेल महत्त्वपूर्ण रहने बताउनुभयो।
तपाईहरुले देशको प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्छ। त्यहाँनिर तपाईहरुले देशको प्रतिनिधित्व गर्दै राम्रो खेल्नुहुनेछ त्यो विश्वास छ। हामी सारा नेपालीहरूको सपोर्ट तपाईहरुलाई रहनेछ।
टिमले हिजो भद्रकाली स्थित नेपाल आर्मीको ग्राउन्डमा अन्तिम प्रशिक्षण गरेको थियो। टोली आज इङ्ल्यान्ड प्रस्थान गर्दैछ। खेल वैशाख 24 गते इङ्ल्यान्डको एल्डरसटमा हुने तालिका रहेको छ। यसैबीच नेपाली टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसले 23 सदस्यीय नेपाली टोलीको घोषणा गरेको छ। इङ्ल्यान्ड सीसँगको खेलअघि नेपाली टोलीले मे 3 मा ब्रिटिस आर्मी टोलीसँग प्रतिस्पर्धा गर्ने एन्फाले जनाएको छ। आठौं पोखरा स्पोर्ट्स अवार्ड 2080 को मनोनयन सार्वजनिक भएको छ। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले सोमबार पत्रकार सम्मेलन मार्फत 4 विधाको मनोनयन सार्वजनिक गरेको हो। वर्ष खेलाडी पुरुषमा उत्कृष्ट 3 मा क्रिकेटर अर्जुन कुमाल, टेनिसका प्रदीप खड्का र भलिबलका हिमाल सुनारी छन्। वर्ष खेलाडी महिलातर्फ आर्चरीका अनुष्का शेरचन, भलिबलका अरुणा शाही र टेक्वान्डोका सुस्मिता थापा मगर उत्कृष्ट 3 मा पर्न सफल भएका छन्। वर्ष खेलाडी पुरुष र महिलालाई जनही इलेक्ट्रिक स्कुटर र अवार्ड प्रदान गरिनेछ। यस्तै उदयमान खेलाडीतर्फ क्रिकेटर ज्योतिषाका मरासिनी, ब्याडमिन्टनमा दिलाशा राणा र एथलेटिक्सबाट बादल कार्की रहेका छन् भने उत्कृष्ट प्रशिक्षकतर्फ टेनिसका निरज थापा, भलिबलका रमेश केसी र क्रिकेटका रिजन प्रजु मनोनयनमा परेका छन्। उदीयमान खेलाडी र वर्ष उत्कृष्ट प्रशिक्षकमा विधागत उत्कृष्ट हुन सफल एक एकजनाले जनही 35,000 सहित अवार्ड प्राप्त गर्नेछन्। यसबाहेक मञ्चले लाइफ टाइम अचिभमेन्ट अवार्डबाट एकजनालाई विशेष सम्मान गर्नेछ। छनौट समितिको सिफारिसमा वर्ष उत्कृष्ट खेल संघ संस्था क्लबले 35,000 र खेल पत्रकारले 35,000 सहित अवार्ड प्राप्त गर्नेछन्। वैशाख 28 गते पोखरा सभागृहमा अवार्ड वितरण हुने आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले जनाएको छ। कोलकाता नाइट राइडर्सले इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली क्यापिटल्सलाई पराजित गरेको छ। हिजो राति सम्पन्न खेलमा कोलकाता 7 विकेटले विजयी भएको हो। दिल्लीले दिएको 154 रनको लक्ष्य पछ्याएको कोलकाताले 16.3 ओभरमा 3 विकेट गुमाउँदै 157 रन बनायो। कोलकाताका साल्टले सर्वाधिक 68 रन बनाए। 33 बल खेलेका उनले 7 चौका र 5 छक्का प्रहार गरे। सुनिल नारायण 15 र रिन्कु सिंह 11 रनमा आउट हुँदा कप्तान श्रेयस अय्यर 33 र वेङ्कटेश अय्यर 26 रनमा अभिजित रहे। जितसँगै दोस्रो स्थानको कोलकाताले 9 खेलबाट 12 अङ्क जोडेको छ। पराजित दिल्ली भने 11 खेलबाट 10 अङ्कसहित छैठौं स्थानमा रहेको छ।
एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
इलाम 2बाट प्रतिनिधि सभा सदस्यमा एमालेका सुहाङ विजयी, कंग्रेसका खड्का झण्डै 6000 मतले पराजित, राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत खोसियो।
अन्तर्राष्ट्रिय लगानी सम्मेलन कर्मकाण्डमै सकियो। जम्मा 9 अर्ब रुपैयाँको लगानी स्वीकृत, विभिन्न क्षेत्रमा संयुक्त लगानीको सम्झौता।
सर्वोच्चको आदेशसँगै सिधा कुराले हटायो भ्रामक सामग्री, मुद्दा किनारा नलाग्दासम्म थप प्रसारणमा रोक, बयानका लागि 72 घन्टे अल्टिमेटम।
खडेरी र डढेलोले वायु प्रदूषण खतराको तहमा, मुटु तथा श्वास प्रश्वासका बिरामीलाई थप जोखिम, सतर्कता अपनाउन स्वास्थ्यविदको सुझाव।
र इङ्ल्यान्ड सी विरुद्ध मैत्रीपूर्ण फुटबलका लागि 23 खेलाडी सहितको टोली आज प्रस्थान गर्दै, खेल मे 6 तारिकमा।
एपी न्युज टाइम सकियो।
एपी वान हेर्दै गर्नुहोला।
नमस्कार।
वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
खुट्टे बगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
हाम्रो उत्कृष्ट साबुन लक्स अब पाउनुहोस् मात्र रु 50 मा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।